यस सानी त्रिवेणी गाउँपालिकाले आयोजना गरेको ऐतिहासिक पर्यटन महोत्सवमा सहभागी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, छिमेकी गाउँपालिका नगरपालिकाबाट यस ऐतिहासिक महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएका आदरणीय छिमेकी नगरपालिका र गाउँपालिकाका आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, म देवमणि धमला, मेरो घर राजकोट नगरपालिका वार्ड नम्बर 8 बाहुनथानमा पर्छ। मैले यस सानी त्रिवेणी गाउँपालिकाले आयोजना गरेको ऐतिहासिक पर्यटन महोत्सवमा मैले आफ्नो जानी नजानी दुई चारवटा देउडा टुक्काहरू मेरो आफ्नै लयमा, मेरो आफ्नै शब्दमा तपाईँहरूको माझमा गाउन गइरहेको छु। मलाई देवमणि धमला भनेर चिन्नुहुने आदरणीय दर्शक महानुभावहरू, आदरणीय मेरा व्यक्तित्वहरूले मन पराएर लाइक सब्सक्राइब गरिदिनु होला। मलाई यस गाउने अवसर दिनुभएकोमा ईशादा मिडिया प्रणालीका आदरणीय सञ्चालक दाई वीरेन्द्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो छोटो एउटा प्रस्तुति जान लागेको छ, तपाईँहरूले मन पराएर सुनिदिनु होला। धन्यवाद। बाँकी मेरा गीतहरूबाट। हे धान खान सेरी गए पाटन लायकी भैँसी, धान खान सेरी गए पाटन लायकी भैँसी, तसुवा फेरि गए म चिया उस्ताको उस्तै। झलक्क हेरी गई लाई पिरती छुटाइकन। हे मेहेल मुडिरको सिउना र सिरकाना मेहेल मुडिरको सिउना र सिरकाना। हे इतिहासका पाना पल्टाउँदैछ मुमराज, इतिहासका पाना पल्टाउँदैछ मुमराज। हे रमाइला।
यो ठाउँलाई फेर्नु छ मोहन केसी अध्यक्ष आई, यो ठाउँलाई फेर्नु छ मोहन केसी अध्यक्ष आई। हे गाई जाया गाई जाया, खेलाई जाया खेलाई जाया, यी दर्शकै जाया साउनका अनन्त पुनि, यी दर्शकै जाया साउनका अनन्त पुनि। हे राजकोटका मेला सुरु हुन थाहा त होला, राजकोटका मेला सुरु भया थाहा त होला, फेर्नु पर्यो चोला राजकोट र सानी तिर्वे। हे चिनेका चिनेका थाहा पाएका थाहा पाएका, चिनेका चिनेका थाहा पाएका थाहा पाएका, जनताले रायाका राजनीतिज्ञ मोहन केसी, जनताले रायाका राजनीतिज्ञ मोहन केसी। हे महिला नेत्री पनि गाउँपालिका उपाध्यक्ष, महिला नेत्री पनि सहयात्री गाउँपालिका, विश्वास दिलाई पनि पार्वती सिंह विजय भइन्, विश्वास दिलाई पनि पार्वती सिंह विजय भइन्। महिलाका हक हित अग्रसर भई अघि बढाऊ, महिलाका हित भने अग्रसर भई अघि बढाऊ, आपसमा नलडाऊ राजनीतिमा उथल पथल, आपसमा नलडाऊ राजनीतिमा उथल पथल। ल धन्यवाद। मेरा मार्मिक यी भाकाहरू, मेरा शब्दका शेरहरू तपाईहरुले यदि मन पराउनु भएछ भने यी साझा मिडिया प्रणाली मार्फत युट्युबमा सर्च गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसमा लाइक सब्सक्राइब गरिदिनुहोला। हस्, धन्यवाद, नमस्कार, न्यानो अभिवादन।